नमस्कार, म कमलनारायण भट्टराई। नयाँ वर्ष पनि आयो, 2082 साल आज 2 गते रनिङ गर्दैछ। यस बिचमा आज म हाम्रो देश नेपाल र नेपालीमा चलिरहेका उथलपुथलहरू, बडा विचित्र किसिमका उथलपुथल छन्। यो देश विकासको लागि रचनात्मक काम गर्नुपर्छ। यहाँका जनताहरूले विभिन्न किसिमका दुःख भोगिरहनु परेको छ। यहाँ रोजगारीको व्यवस्था छैन। यहाँ भएका स्रोत साधनहरू त्यत्तिकै नाश भएर गइरहेका छन्। यस कुराको बारेमा सोच्नुभन्दा अहिले यो राजनीतिक कर्मी, राजनीतिक पदहरू निर्माण भएका छन्, किन भएका छन्, त्यसको कर्तव्य के हो? देश विकासमा सघाउ गर्ला, जनताको श्रम काटेर, जनताको खुन पसिना काटेर त्यहाँ हामीले जम्मा गरेका छौँ। यिनीहरूले करहरू बुझाएका पैसाहरू त्यहाँ जम्मा भएका छ। विभिन्न किसिमको र देशबाट विभिन्न किसिमबाट तानिएर जम्मै त्यहाँ देशको विकास निर्माणको लागि, यहाँका जनताहरूको उत्थानको लागि भनेर त्यहाँ लगाइएको छ। र त्यसै किसिमले विभिन्न सङ्घ संस्था, स्रोतहरू, साधनहरू यसले चाहिँ विकास गर्छ देशको लागि भनेर बनाइएको छ। तर यी बनाइएका र त्यहाँ पुगेका जनताहरूले पुर्याए पनि, जनताहरूले मत दिएर तिनीहरूलाई त्यहाँ किन पुर्याएको? त्यही कुर्सीको लुछाचाँडी गर्नको लागि। ए कुर्सी जसको हुन्छ हुन्छ, त्यसको लागि बेग्लै कुरा हो, तर जस दिन जहाँ बस्छ त्यस दिन उसको फर्ज छ कि छैन, उसका केही कर्तव्यहरू छन् कि छैनन्? दिनरात त्यसैमा झगडा गरेर बस्ने, न एउटा विकास यसरी हुन्छ भनेर त्यतातिर सोच हुन्छ, न यहाँका जलस्रोत, जडीबुटी यस्ता कुराहरू छन्, पर्यटक स्थलहरू छन्, यिनीहरूलाई मात्रै उत्थान गरायो भने देशका जनताहरूले दुःख भोग्नु पर्दैन। देशका जनताहरूको दुःख कम भयो भने ती पदमा बसेकाहरू तिनीहरू कति दिनको लागि? एउटा मान्छेले पद पाएको छ भने उसका शाखा सन्तान वरतिर परतिर कैयौँ पुस्ता दुःख पाइरहेका छन्। तर यी कुराहरूलाई उत्थान गरियो भने तपाईँको पद मात्रै होइन, तपाईँको आउने पिँढी दर पिँढीको लागि, आउने भावी सन्ततिको लागि एउटा बाटो तयार हुँदै जान्छ। उनीहरूले राम्रो बनेर हिँड्न सक्छन्, राम्रो बनेर बाँच्न सक्छन्। यस्तो राम्रो कुरा हुँदाहुँदै अरे त्यो केही गरी त्यो पदमा जो पुग्नु भएछ उनीहरूले सोच्नुपर्ने हो, यो सधैँको लागि मेरो होइन, अहिले पनि लुछाचाँडी भइरहेको छ, म यहाँ आइपुग्दा यति राम्रो भयो यति नराम्रो भनेर गाली गर्नेको भिड छ, 2 वर्ष 4 वर्षपछि यो मेरो खुस्किन्छ, म यहाँ आएको बेला केही राम्रो काम गरेर जाउँ न, केही रचनात्मक काम गरेर जाउँ न, केही दीर्घकालीन रूपमा मरेर जाँदा पनि आफ्ना भावी सन्ततिको लागि पनि एउटा नमुनाको रूपमा, एउटा उदाहरणको रूपमा रहिरहोस् न। यस्ता कार्यहरू त्यो तपाईँले अवसर पाउनुभएको छ। यति राम्रो अवसर पाएको बेलामा कमसेकम त्यसतिर ध्यान लगाउनुहोस् न, एउटा दुईवटा पनि कार्य मेरो समयमा भइहालोस्, फेरि तपाईँ आउला नआउला बेग्लै कुरा हो। ए तपाईँले आउँछु भनेर जतिसुकै मरिहत्ते गरे पनि भोलि तपाईँ नआउनु पनि सक्नुहुन्छ। तर राम्रो काम गरेर जानुभयो भने भोलि तपाईँको कैयौँ पुस्तासम्म मरेर गए पनि नाम चलिरहन्छ, तपाईँले गरेको भनेर एउटा कीर्ति रहिरहन्छ। त्यति टाढा किन जाने, तपाईँ पदबाट खुस्केर तल आउँदा पनि, बाटामा हिँड्दा पनि हो उहाँले गएको बेलामा यो चाहिँ नि उहाँले धेरै राम्रो काम गर्नुभयो, यति पनि सुन्न पाउँदा कति आनन्द आउँछ जस्तो मलाई लाग्छ। यो मलाई लागेको कुरा तपाईँलाई लाग्छ लाग्दैन, it is your matter, but I think that you all are be happy. सबैको चाहना छ मबाट केही राम्रो काम होस्, म राम्रो मान्छेमा गनिउँ, मैले आएको यो समय सदुपयोग र राम्रो कार्य होस्। तर कहाँनिर हामीलाई दिक पारेको छ भने त्यहाँ गएपछि भोलि फेरि म आउनको लागि एउटा ग्याङ बनाउने, भोलि फेरि पैसा अलिकति जम्मा गरेर त्यहाँ भोलि फेरि ए पैसा छाडी त पैसा जतिसुकै आए पनि तपाईँले त्यो कीर्ति कमाउन सक्नुहुन्न।
आउनु छ भने आइहाल्नु, राम्रो काम गरेर जाउनुहोस्। त्यो राम्रो कामको चर्चा पनि तपाईँको एउटा भोलि आउने भावी भविष्यको लागि, अर्कोचोटि, अर्कोचोटि, अर्कोचोटिको लागि तपाईँको लागि एउटा ठुलो सम्पत्ति हुनसक्छ। यति कुरा सोचिदिनु भयो भने तपाईँले धेरै धेरै राम्रो काम गर्नेतिर सबैको सोच जान सक्छ। यदि अहिले गएका मान्छेहरू जम्मैको सोच त्यतातिर गयो भने देशले अटोमेटिक रूपमा उत्थान गर्ने मौका, जनताहरूले अटोमेटिक रूपमा राम्रा कामहरू, रोजगारहरू पाउने, भविष्य निर्माण हुने। उनीहरूले अहिले जुन खान नपाएर, रोजगार नपाएर ठाउँ ठाउँ भौतारिरहनु परेको छ। यत्रो जमिन, यत्रो आय स्रोत, यत्रो जडीबुटी, जलस्रोत, यत्रो भण्डार हुँदा हुँदै पनि यहीँको जनता दुखी हुनुपर्ने। संसारको सबभन्दा धनी देश, त्यसैले धनी देशका गरिब जनता हुन गएका छन्। यो कुरामा सम्पूर्ण मित्रहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, कृपया होस् त। र जनताहरू पनि सचेत हुनुहोस्, यो कुरा आफ्ना ठाउँमा गएका तिनीहरूलाई भन्ने गर्नुहोस्। तपाईँहरू पनि लाटो जस्तो आफ्नो स्वार्थको कुराहरू मात्रै गर्नुहुन्छ। कमसेकम यो कुरा जनताबाट चर्चित रूपमा उठिदियो भने ती पुगेका पदाधिकारीहरू, ती जितेर गएकाहरूलाई पनि अटोमेटिक रूपमा केही न केही भलाइका कार्यहरू गर्नुपर्ने बाध्यता हुन्छ। यो हामी जनताको पनि कमजोरी हो। यस कारणले जनताहरूलाई पनि त्यस आवाजतिर अलिकति आवाज उठाउने र पुग्नुभएका साथीहरूलाई पनि आफ्नो कर्तव्य त्यहाँ बसुन्जेलमा कुनै राम्रा काम गरेर जाने, सकेसम्म राम्रा कामहरू गरेर जाने सोच मात्रै विकास गर्नु भने तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दै म आफ्ना दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद, नमस्ते।